पार्टीका दलाल नेताहरूले यो देशलाई समाप्त गर्नको निमित्त त्यो एमसीसी भन्ने सम्झौता अब पारित गर्नको निमित्त कोसिस गरिराखेका छन् र छलफल गरिराखेका छन्। दलाल नेताहरूले यो देशको सत्ता कब्जा गरेका छन्। त्यो भनेको के हो भने यो अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका दलालहरू अहिले सत्ताको हालीबुहाली चलाइराखेका छन्। एमसीसी जस्तो एउटा राष्ट्रघाती सम्झौता गरेर यो देशलाई अफगानिस्तान र सिरिया भन्दा पनि तल गिराउने तवरबाट, यो देशलाई एउटा समाप्त गर्ने तवरबाट, यो देशमा एउटा के हो त भन्दाखेरि आम जनताहरूलाई, जनताको अधिकारलाई समाप्त गर्ने तवरबाट, त्यति मात्र होइन, यो राष्ट्रियताको अस्तित्वलाई समाप्त पार्ने तवरबाट त्यस खालको राष्ट्रघाती सम्झौता भएको छ। हामीले देख्यौं कि एमसीसी मार्फत अब अमेरिकाको सेनासँग एलायन्स गर्ने यस्ता खालका दलाल नेताहरूले जुन यो देशलाई एउटा कंगाल बनाउनको निमित्त र यो देशलाई समाप्त गर्नको निमित्त जुन खालका हरकतहरू गरिराखेका छन् र हामी यसको जमेर विरोध गर्छौं। र हामी विरोध मात्रै होइन, तपाईहरूले देख्दै जानुहुनेछ, यदि साँच्चीकै यो संसद भवनबाट यदि यो एमसीसी पारित गर्ने कोसिस गरिन्छ भने यो देशमा फेरि देशभक्तहरूले एकचोटि एउटा लडाइँ गर्नुपर्नेवाला छ। हामीले के भनेका हौँ भने यो एमसीसी भन्ने घातक सम्झौता यसलाई रद्द गरियोस्, खारेज गरियोस् र यसलाई फिर्ता पठाइयोस्, हामी त्यो चाहन्छौँ। खबरदार नेपाली जनताहरूले तपाईहरूलाई गाउँमा छिर्न दिनेवाला छैनन्, तपाईहरूलाई सहरका गल्लीहरूमा छिर्न दिनेवाला छैनन्। तपाईहरू के हो त भन्दाखेरि आगामी दिनमा यो राष्ट्रघातको चाहिँ कलङ्क तपाईहरूले नपहिरिनुहोस्। हामी के हो त भन्दाखेरि तपाईहरूलाई यो अनुरोध गर्न चाहन्छौँ। आज हामी एउटा पेचिलो मोडमा उभिएका छौँ र तपाईहरूको बीचमा राष्ट्रियताको जुन पेचिलो अवस्था सिर्जना भएको छ र यो विषयवस्तुमा तपाईहरूसँग हामीले हाम्रा विचारहरूलाई साटासाट गर्नको निमित्त यहाँ उपस्थित भएका हौँ। हामीले धेरै पटक भन्यौँ, आम नेपाली जनताहरूलाई हामीले भन्यौँ कि यति बेला यो देशको राज्य सत्तामा दलालहरूको हातमुहाली छ। दलाल नेताहरूले यो देशको सत्ता कब्जा गरेका छन्। त्यो भनेको के हो भने यो अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका दलालहरू अहिले सत्ताको हालीबुहाली चलाइराखेका छन् र त्यसैको प्रतिफल स्वरूप हामीले देख्यौँ कि एमसीसी जस्तो एउटा राष्ट्रघाती सम्झौता गरेर यो देशलाई अफगानिस्तान र सिरिया भन्दा पनि तल गिराउने तवरबाट, यो देशलाई एउटा समाप्त गर्ने तवरबाट, यो देशमा एउटा के हो त भन्दाखेरि आम जनताहरूलाई, जनताको अधिकारलाई समाप्त गर्ने तवरबाट, त्यति मात्र होइन, यो राष्ट्रियताको अस्तित्वलाई समाप्त पार्ने तवरबाट त्यस खालको राष्ट्रघाती सम्झौता भएको छ। हामीले भन्ने गर्यौं र भन्दै आएका छौँ र यथार्थ त्यही हो। र जुन कुरा के हो त भने यो अमेरिकी साम्राज्यवादले यो क्षेत्रमा आफ्नो सैन्य उपस्थिति गराएर यो क्षेत्रमै आफ्नो यो क्षेत्रलाई आफ्नो कब्जामा लिनको निमित्त जुन खालको एमसीसी जस्तो राष्ट्रघाती सम्झौता तयार पार्यो र यो देशका नेताहरूले आफ्नो प्रोटोकललाई पनि बिर्सिएर त्यो प्रोटोकललाई पनि छोडेर एउटा प्रोजेक्टको म्यानेजरसँग यहाँका मन्त्रीले गएर हस्ताक्षर गरे र त्यसपछि आए र हामीले एमसीसी सम्झौता गरेर अब हामी अरबौं रुपियाँहरू यहाँ ल्याउँदैछौँ भनेर नेपाली जनताहरूलाई ढाँट्ने काम गरे। तर हामीले खबरदारी गर्यौं कि जुन खालको एमसीसी सम्झौता भएको छ, जुन सम्झौताले यो क्षेत्रमा अमेरिकी साम्राज्यवादले आफ्ना सेनाहरूलाई उपस्थित गराएर यहाँ परेड खेल्नको निमित्त कोसिस गरिराखेको छ, चाहे नेपाललाई त एउटा त्यस्तो स्थल मात्रै बनाउने हो, त्यो के हो त भन्दाखेरि यो उसँग जोरी खोज्दै गरेको चाइनालाई घेरा हाल्नको निमित्त जसले आर्थिक रूपमा आफूलाई विश्वमा सबल बनाउँदै गएको छ, त्यो चाइनालाई घेरा हाल्नको निमित्त र चाइनासँग लडाईँ गर्नको निमित्त यो नेपाली भूमि प्रयोग गर्नको निमित्त कोसिस गरिराखेको छ र त्यसैमा यहाँका दलाल नेताहरूले हस्ताक्षर गरे। हामी नेपालीहरू भनेको नेपालले चाहेको र हामीले चाहेको भनेको के हो भने हामी असंलग्न परराष्ट्र नीति चाहन्छौँ। जो कसैसँग पनि हामी के हो त भन्दाखेरि एलायन्स गर्नको निमित्त हामी तयार छैनौँ, सैन्य एलायन्स गर्नको निमित्त। तर हामीले देख्यौँ कि एमसीसी मार्फत अब अमेरिकाको सेनासँग एलायन्स गर्ने यस्ता खालका दलाल नेताहरूले जुन यो देशलाई एउटा कंगाल बनाउनको निमित्त र यो देशलाई समाप्त गर्नको निमित्त जुन खालका हरकतहरू गरिराखेका छन् र हामी यसको जमेर विरोध गर्छौँ। र हामी विरोध मात्रै होइन, तपाईँहरूले देख्दै जानुहुनेछ, यदि साँच्चीकै यो संसद भवनबाट यदि यो एमसीसी पारित गर्ने कोसिस गरिन्छ भने यो देशमा फेरि देशभक्तहरूले एकचोटि एउटा लडाईँ गर्नुपर्नेवाला छ कि त्यति बेला राष्ट्रिय सेना निर्माण हुनेवाला छन्। त्यो हुनुपर्छ कि देशभक्तहरू यहाँ सायद नेपालीहरू देशभक्तिको आन्दोलनमा हिजो काँकडादेखि लड्दै आएका हुन्, हिजो पनि के हो त भन्दाखेरि नेपालीहरू लड्दै आएको इतिहास छ। त्यसैले यो देशमा फेरि पनि अमेरिकी साम्राज्यवादले आफ्ना खुनी औँलाहरू गाड्नको निमित्त कोसिस गर्छ भने देशभक्तहरूले आफ्नो जीवनको बलिदान दिनको निमित्त पनि यहाँ तयार छन् र त्यसको निमित्त यो आन्दोलन हामी निरन्तर रूपमा त्यो अगाडि बढाइराखेका छौँ। र यति बेला हामीले संयमतापूर्वक हामीले के भनेका हौँ भने यो एमसीसी भन्ने घातक सम्झौता यसलाई रद्द गरियोस्, खारेज गरियोस् र यसलाई फिर्ता पठाइयोस्। हामी त्यो चाहन्छौँ, हामी त्यो पनि चाहन्छौँ र हामीले देखिराखेका छौँ। तिनै संसदवादी राष्ट्रघाती दलाल नेताहरूका पार्टीमा रहेका इमान्दार कार्यकर्ताहरू जो हामीले देखिराखेका छौँ, जसले विभिन्न सामाजिक मिडियाहरू मार्फत आफूलाई देशभक्ति हौँ भनेर चिनाउने गरेका छन्। हामी आह्वान गर्न चाहन्छौँ, हामी अनुरोध गर्न चाहन्छौँ, अब तिम्रा पार्टीका दलाल नेताहरूले यो देशलाई समाप्त गर्नको निमित्त त्यो एमसीसी भन्ने सम्झौता अब पारित गर्नको निमित्त कोसिस गरिराखेका छन् र छलफल गरिराखेका छन्। तिमीहरूले त्यो पार्टीबाट त्यहाँबाट विद्रोह गर्ने आँट गर्नुपर्छ। तिमीहरू यो आन्दोलनमा आउनुको निमित्त आँट गर्नुपर्छ तिमीहरूले। त्यसैले हामी आह्वान गर्छौँ कि यदि साँच्चीकै देशभक्त तपाईँहरू हुनुहुन्छ भने हामी चाहन्छौँ तपाईँहरू यो आन्दोलनमा सहभागी बन्नुहोस्। तपाईँहरू एमसीसी को विरोधमा तपाईँहरू सडकमा आउनुहोस्, अब हामी त्यो चाहन्छौँ। र साथै हामी के पनि चाहन्छौँ भने यति बेला अब यो संसद भवनमा जुन तवरबाट एमसीसी पास गर्नको निमित्त खेल हुँदैछ, तपाईँहरूले याद गर्नुहोला, आज संसद राखिएको थियो, यो संसदलाई 2 गते अब पर सारिएको छ र त्यो 2 गते अब फेरि त्यो एमसीसी सम्झौता पास गर्नको निमित्त, टेबल गर्नको निमित्त यहाँ भित्रभित्रै थुप्रै षड्यन्त्रहरू भइराखेका छन्। यो षड्यन्त्रको पर्दाफास हामीले आन्दोलनबाट दिनु जरुरी छ। त्यसैले हामी के चाहन्छौँ भने आम जनताहरू, आम नेपाली जनताहरू, आम देशभक्तहरू फेरि एकजुट भएर हामीले निरन्तर रूपमा खबरदारी गर्नुपर्छ, आन्दोलन अगाडि बढाउनुपर्छ। र त्यो आन्दोलन अगाडि बढाउने क्रममा यदि यो राज्यले फेरि जबरजस्त रूपमा त्यो पास गर्ने कोसिस गर्छ भने हामी अनुरोध गर्छौँ, हामी तपाईँहरूलाई आह्वान गर्छौँ, यदि देशभक्तिपूर्ण तपाईँहरूलाई त्यो माया छ भने सांसदहरू तपाईँहरूले के हो त भन्दाखेरि त्यसलाई रिजेक्ट गरिदिनुहोस्। यदि जबरजस्त रूपमा त्यो पास गर्ने कोसिस तिमीहरूका नेताहरूले गर्छन् भने सांसदहरूले त्यसलाई रिजेक्ट गरिदिनुहोस्। यदि त्यो पनि गर्नु भएन र तपाईँहरूले यो पारित गर्नुभयो भने भोलिका दिनहरूमा तपाईँहरूले निर्वाचनको जुन घोषणा गर्नुभएको छ, तपाईँहरूका पार्टीहरूले, यो सरकारले जुन निर्वाचनको घोषणा गरेको छ, खबरदार, खबरदार, नेपाली जनताहरूले तपाईहरूलाई गाउँमा छिर्न दिनेवाला छैनन्, तपाईहरूलाई सहरका गल्लीहरूमा छिर्न दिनेवाला छैनन्। तपाईहरू के हो त भन्दाखेरि आगामी दिनमा यो राष्ट्रघातको चाहिँ कलङ्क तपाईहरूले नपहिरिनुहोस्। हामी के हो त भन्दाखेरि तपाईहरूलाई यो अनुरोध गर्न चाहन्छौँ, यदि यति कुरा तपाईहरूलाई संयमतापूर्वक भन्दा भन्दै यति कुरा राष्ट्र राष्ट्रै तपाईहरूका नेताहरूले त्यो एमसीसी पढेको छैन भनेर जुन तवरबाट नेपाली जनताहरूलाई एउटा खालको बुद्धू बनाउने जुन हरकत गरिरहेछ, हामी भन्छौँ बुद्धू नेपाली जनताहरू होइनन्। यहाँ त दलालहरूले जुन तवरबाट फेरि पनि यो देशलाई, यो राष्ट्रलाई समाप्त गरेर यो राज्य चलाउला भन्ने तिमीहरूले सोचेका छौ भने नेपाली जनताहरूले भन्नुपर्छ र देशभक्तहरूले हामीले भन्नुपर्छ कि तिमीहरूलाई आगामी दिनमा त्यस्ता राष्ट्रघातीहरूलाई यो देशमा टिक्ने ठाउँ हुँदैन। तिमीहरू के हो त भन्दाखेरि तिमीहरू पनि आफ्नो ठाउँमा गए हुन्छ। हामीले त्यो भन्न चाहन्छौँ। र आदरणीय जनसमुदायहरू, हामीले देखिराखेका छौँ कि अब देशभक्तहरू एकत्रित भएर, एकगठ भएर, आम देशभक्तहरू फेरि एकजुट भएर त्यो अगाडि बढाउ र आगामी दिनको आन्दोलन यो जुन छ पार्टी र दुईटा मोर्चाले निरन्तर रूपमा अगाडि बढाउनेवाला छ। यो आगामी दिनमा तुरुन्तै हामी बैठक बसेर त्यो आन्दोलनको घोषणा गर्नेछौँ कि त्योभन्दा सशक्त प्रकारका आन्दोलनहरूमा तपाईँहरू फेरि सरिक रहनुको निमित्त म आह्वान गर्दै मेरो आफ्नो भनाइलाई म अन्त गर्छु। हस्त अभिवादन।